सबैजनालाई नमस्कार। तपाईले नेप्सेको हेर्नुभयो भने 2600 को एउटा हाम्रो महत्त्वपूर्ण सपोर्ट लेभललाई चाहिँ नेप्सेले ब्रेकडाउन गरिसकेको छ र अहिलेको तपाईले हेर्न सक्नुहुन्छ एउटा माइनर सपोर्टमा चाहिँ नेप्से आजको दिनमा चाहिँ थामिएको छ। आगामी दिनहरूमा चाहिँ के के हुन सक्छ भन्नुहुन्छ भन्दाखेरि मास सेन्टिमेन्ट चाहिँ अझै पनि विकै छ भनेर बुझिन्छ। कारोबार रकम र भोल्युम हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा अहिले पनि ठुला लगानीकर्ताहरू चाहिँ बजारमा प्रवेश नगरिसकेको हो कि भनेर पनि भन्न सकिन्छ। र सँगसँगै हामीले के भन्न पर्छ भन्दाखेरि मार्केटमा सेन्टिमेन्ट चाहिँ अहिले पनि एकदमै विक नै छ। मान्छे धेरैजना जसो चाहिँ माथिल्लो लेभलमा किन्नुभएको छ, अब एभरेजिङ गर्न वा नयाँ किन्नलाई पैसा छैन वा जसले बेचिसक्नु भएको छ उहाँ चाहिँ अब तल्लो लेभलमा किन्नलाई चाहिँ खोजिराख्नु भएको छ र सँगसँगै नयाँ लगानीकर्ताहरू चाहिँ अहिले पर्खर हेरेको स्थितिमा हुनुहुन्छ। तपाईले बोलिङ्गर ब्यान्डबाट नेप्सेको एनालाइसिस गर्नुहुन्छ भने हेर्न सक्नुहुन्छ अहिले चाहिँ नेप्से लोवर ब्यान्डमा आइसकेको छ। यो भनेको चाहिँ एउटा एकुमुलेसन गर्ने फेज पनि हो र सँगसँगै यो लेभलभन्दा मुनि पनि जान सक्यो, तर यो लेभलमा चाहिँ स्मार्ट मनी वा स्मार्ट बायरले चाहिँ एउटा एकुमुलेसन गर्ने टाइम पनि हो। र तपाईले सँगसँगै आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई पनि 30 को नजिक चाहिँ आइसकेको छ र योभन्दा अघिल्लो पालि पनि आरएसआई जब 30 को नजिक भएको छ त्यो लेभलबाट चाहिँ बायरहरू चाहिँ बजारमा प्रवेश गरेको चाहिँ देख्न सकिन्छ। म्याक्डीबाट तपाईले नेप्सेको एनालाइसिस गर्नुहुन्छ भने नेप्सेमा चाहिँ अहिले पनि सेलिङ सिग्नल चाहिँ भ्यालिडै छ र यसमा चाहिँ अहिले बाई सिग्नल आइसकेको छैन। सबैभन्दा पहिलो स्टक एकेपिएल। एकेपिएलको तपाईँ हेर्नुहुन्छ भने यो स्टक अहिले चाहिँ साइडवेजमा छ र सँगसँगै यो स्टकले चाहिँ एउटा रेक्टेङ्गुलर प्याटर्न चाहिँ बनाइरहेको छ। यदि कसैले यो स्टकमा चाहिँ अब किन्न खोजिराख्नु भएको छ भने चाहिँ तपाईँले यो प्याटर्नको ब्रेकआउट पछि चाहिँ तपाईँले यो स्टक चाहिँ किन्न सक्नुहुन्छ। र सँगसँगै तपाईँले यसको भोल्युमबाट यसको एनालाइसिस गर्नुभयो भने के देख्नुहुन्छ भन्दा बजार घट्दाखेरि चाहिँ भोल्युम कम आएको छ। यसले के देखाउँछ भन्दा कम मूल्यमा चाहिँ यसका शेयर कारोबारीहरूले चाहिँ शेयर बेचेका छैनन् भनेर चाहिँ भोल्युमबाट हामी भन्न सक्छौँ। अर्को स्टक रहेको छ नबिल ब्याङ्क। फन्डामेन्टली एकदमै राम्रो र तपाईको अब बुक क्लोज पनि नजिक आएको स्टक भनेको चाहिँ नबिल ब्याङ्क रहेको छ। लगभग लगभग 38% डिभिडेन्ड चाहिँ कम्पनीले यो वर्षको लागि भनेर चाहिँ बुक क्लोज मिति चाहिँ निकालेको छैन, तर कम्पनीले एनाउन्स चाहिँ गरिसकेको छ। यदि तपाईँले यो स्टक माथिल्लो लेभलमा किन्नुभएको थियो भने तपाईँले एभरेजिङको लागि पनि अहिले यो जुन लेभलमा छ यहाँदेखि चाहिँ बायरहरू आउन थाल्यो भने चाहिँ तपाईँले पनि एभरेजिङको लागि हेर्न सक्नुहुन्छ। र सँगसँगै कोही यो स्टकमा छुट्नु भएको छ वा कसैलाई यो स्टक लिन छ भने चाहिँ तपाईहरुले पनि यो स्टक चाहिँ यो लेभलबाट बढ्न सुरु गर्दा चाहिँ तपाईहरुले लिन सक्नुहुन्छ। बजार घट्दै जाँदाखेरि नबिल ब्याङ्कको भोल्युम पनि एभरेज भोल्युमभन्दा निकै कम आएको छ। यसले के देखाउँछ भन्दा कम मूल्यमा चाहिँ शेयर धनीहरूले शेयर चाहिँ बेच्नलाई राजी छैनन् भनेर चाहिँ हामी भोल्युमबाट पनि भन्न सक्छौँ। अर्को स्टक रहेको छ युएमएचएल। युएमएचएलको तपाईँ हेर्नुहुन्छ भने एउटा हेड एन्ड सोल्डर प्याटर्न चाहिँ बनाइसकेको छ। यो स्टकले राइट सोल्डर, लेफ्ट सोल्डर र एउटा हेड प्याटर्न चाहिँ बनाइसकेको छ। यदि तपाईँले यो नेकलाइन ड्र गरे भन्दा पनि यो स्टक मुनि जान्छ भने चाहिँ तपाईँले यो स्टक चाहिँ सेलको लागि पनि हेर्न सक्नुहुन्छ। यदि कोही यो स्टकमा प्रोफिट हुनुहुन्छ र आफ्नो रिस्क मिनिमाइज गर्न चाहनुहुन्छ भने यो स्टक तपाईँले बेच्न पनि सक्नुहुन्छ। तपाईँले यो स्टकको चाहिँ भोल्युम हेर्नुहुन्छ भने भोल्युम चाहिँ एकदमै कम आएको छ। यसले के देखाउँछ भन्दा बजार अब राम्रो सेन्टिमेन्ट आयो र बजार बढ्न थाल्यो भने यो head and shoulder pattern invalid हुने चान्स पनि उत्तिकै रहन्छ। र यदि कसैलाई रिस्क लिएर यो स्टक होल्ड गर्न चाहनुहुन्छ भने पनि त्यो नेकलाइनको रिजनसम्म चाहिँ तपाईँले पर्खिन सक्नुहुन्छ। अर्को स्टक रहेको छ एडिबिएल। एडिबिएलको तपाईँ हेर्नुहुन्छ भने यो कम्पनी चाहिँ एउटा कमर्सियल ब्याङ्क सेक्टर मध्येमा एउटा फन्डामेन्टली स्ट्रङ कम्पनी हो। यो कम्पनीले बुक क्लोज मिति र आफ्नो कति डिभिडेन्ड दिने शेयर धनीहरूलाई भनेर चाहिँ एनाउन्स गरिसकेको छैन अहिलेसम्म। तर तपाईँले यो स्टक चाहिँ माथिल्लो रिजनतिर तपाईँले किन्नुभएको थियो भने तपाईँले एभरेजिङको लागि पनि हेर्ने बेला चाहिँ भइसकेको छ। र यदि कोही नयाँ चाहिँ तपाईँ यो स्टकमा अब म इन्ट्री गर्छु भनेर सोचिराख्नु भएको छ भने तपाईँले चाहिँ यो रिजन अहिलेको रिजनबाट चाहिँ बाइङ मोमेन्टम आउन थाल्यो भने चाहिँ तपाईँले किन्न पनि सक्नुहुन्छ। शेयर मार्केट सम्बन्धी यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।